तपाईँ अहिले हेर्दै हुनुहुन्छ बस्तीका आवाज। कृपया चौबिसै घण्टा ताजा खबर हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लगाएको लकडाउन उल्लङ्घन गर्नेहरूमाथि प्रहरीले कारबाही तीव्र बनाएको छ। सोमबार बिहान मात्र बिना कारण सडकमा निस्किएको भन्दै प्रहरीले 740 जनालाई सडकमै उभ्याएको छ। लकडाउन उल्लङ्घन गर्नेलाई 2 घण्टा सडकमा उभ्याएर प्रहरीले कोरोना भाइरसबारे सचेतनामूलक परीक्षण दिँदै आइरहेको छ। महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका अनुसार सोमबार काठमाडौँबाट 560 पुरुष र 94 महिला गरी 694 जना र ललितपुरबाट 49 जना पुरुष र 9 जना महिला गरी 68 जना र भक्तपुरबाट 18 जनालाई उभ्याएको छ।
त्यसैगरी 240वटा सवारी साधनलाई पनि कारबाही गरेको छ।
सरकारले कोरोना भाइरस कोभिड-19को संक्रमण फैलिन नदिन लकडाउन गरेको छ। यो अवधिमा अत्यावश्यक बाहेकका सवारी साधन चलाउन मानिसलाई हिँडडुलमा समेत रोक लगाएको छ। तर सरकारले उक्त निर्देशनमा समेत सवारी कुदाउनेहरूको सङ्ख्यामा कमी आएको छैन। मुलुक लकडाउनमा गएको आज सातौँ दिनमा समेत महानगरीय ट्राफिक प्रहरी महाशाखाले 242वटा सवारी साधनलाई नियन्त्रणमा लिएको जनाएको छ। नियम उल्लङ्घन गरी गुडाउने 226 दुई पाङ्ग्रे र 16वटा चार पाङ्ग्रे सवारी नियन्त्रणमा लिएको ट्राफिक प्रहरीको भनाइ छ। यी सवारी साधन काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको महाशाखाले जनाएको छ।